साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 2 वेडनेसडे है, बुधबार छ। बुधबार चाहिँ आज राम्ररी बढेको छ, भोलि पनि राम्रै आएको छ। र के छ भने 10 अरब हेर्नु त, लगभग लगभग 10 अरब पुग्न आँटेको छ। र जुन दिनदेखि 10 अरबभन्दा माथि पुग्छ र सस्टेन हुन्छ, सस्टेन पनि हुनु पऱ्यो क्या। त्यो त्यसो भयो भने चाहिँ हाई क्याप र मिड क्याप चल्छ धेरै है। अहिले चाहिँ तपाईँ लो क्याप पनि चल्न थालेको छ यो सायद 4-5 दिनदेखि है। सो अब यो चलेपछि अब यो 10 अरब कट्ने बित्तिकै हाइड्रो पनि हाई के अरे हाई क्याप पनि चल्छ, मिड क्याप पनि चल्छ है त। र साथीहरू तपाईँलाई कसैले मेरो नामबाट इमेल पठाएको छ भने क्रिप्टोको बारेमा भनेर होइन, लगानी गर्नुहोस् भनेर कसैले पठाउँछ भने त्यो फेक हो। म चाहिँ कसैलाई पनि इमेल पठाउँदिनँ मेसेज होइन, र मलाई कसैले पनि पठाउन सक्दैन मेसेज है त। त्यो सेटिङ गरेको छु। त्यो तपाईँलाई कसैले पठायो भने त्यो चाहिँ फेक हो, त्यसलाई चाहिँ ब्लक गर्नुहोस् अथवा त्यसलाई रिपोर्ट गर्नु है त। म कसैलाई पनि पठाउँदिनँ, त्यो पठाउने मान्छे चाहिँ फेक हुन्छ, त्यसलाई ब्लक गर्नु होला। र साथीहरू अनि तपाईँका स्टक पनि एनालाइसिस गर्छु। र हामीले चाहिँ यो एकदम लो टाइम फ्रेममा मैले 21वटा यो मैले काउन्ट गरेको, यहाँ कतिवटा हप्ता रहेछ भने नि यो प्यारल च्यानलको भित्र 21वटा हप्ता रहेछ है। सो 21वटा हप्ताको चाहिँ प्यारल च्यानल ड्र गऱ्यो भने चाहिँ है यो एउटा प्यारल च्यानल बन्छ है। र यो चाहिँ तपाईँ हेर्नुभयो भने यो माथि जान खोजिरहेछ है, यो ब्रेकआउट दिन खोजिरहेछ है। र तपाईँ अर्को कुरा गर्नु, भोल्युम पनि अब भोलिको एक दिन बाँकी छ। सो यो ब्रेकआउट जस्ट हुन्छ होला, तर कन्फर्म चाहिँ अर्को हप्ता त थाहा हुन्छ है त। के अरे ब्रेकआउट गरेर माथि गयो भने चाहिँ माथि जाने सङ्केत गरेको छ। यो चाहिँ के, यो चाहिँ 21 हप्ताको हेऱ्यो भने, यो पुरै हप्ताको हेर्नुभयो भने चाहिँ यसलाई पिनेन्ट भन्छ। यहाँ मैले हटाइदिन्छु तपाईँलाई। यसलाई चाहिँ हेर्नुभयो भने यो पिनेन्ट भन्छ क्या, यस्तो तान्ने भने यो चाहिँ यो प्याटर्नलाई चाहिँ पिनेन्ट भन्छ, यसरी जान्छ। अब यो यताबाट पनि आउँछ हो, यो पिनेन्ट भन्छ यसलाई चाहिँ है त। र यो चाहिँ पोल भयो, यो चाहिँ पोल भयो, यो चाहिँ पोल भयो। अब के हुन्छ भने के गरी यहाँबाट अब फर इक्जाम्पल let's suppose यहाँबाट ब्रेकआउट दिएर गयो अरे है, यहाँ ब्रेकआउट भयो भने यो अब कति माथि जान्छ भन्ने चेक गर्नलाई चाहिँ यो पोलसम्म जान्छ अरे। यो पोल कति छ हेर्नु त, त्यति नै जान्छ अरे। Let's take okay. अब यसलाई चाहिँ यहाँ राखिदिउँ ल। सपोज अहिले यो पालि नै ब्रेकआउट भयो भने, सपोज ब्रेकआउट भयो अरे योपालि है, let's take example मात्र लिएको मैले। यो ब्रेकआउट भयो भने चाहिँ कहाँसम्म पुग्छ रहेछ भने नि 3700सम्म पुग्ने देखिन्छ है। सो यो चाहिँ सर्ट मैले चाहिँ अघि मैले हेरेको चाहिँ 21 हप्ताको हेरेको, यो पुरै सिनेरियो हेऱ्यो भने चाहिँ पिनेन्ट प्याटर्न भन्छ यसलाई, पेनेन्ट भन्छ होइन। र अघि चाहिँ मैले के देखेँ, प्यारल च्यानल देखाएको थिएँ जुन ब्रेकआउट हुने तर्खरमा छ है त। सो त्यस्तै तपाईँले हाइड्रो पावर हेर्नु भने हाइड्रो पावर पनि एकदम राम्ररी गइरहेछ होइन, माथि गइरहेछ, यहाँबाट माथि गइरहेछ। र यो चाहिँ हामी अहिले हाइड्रो पावरको के छ भने नि अहिले तत्काललाई चाहिँ अब यो चाहिँ अहिले यो लो टाइम फ्रेममा हेर्नुभयो भने एउटा प्यारल, यो पनि प्यारल च्यानलमा खेलेको छ एउटा हो। लो टाइम फ्रेममा हेर्नुभयो भने अब यो ब्रेक हुन खोजिरहेको छ, तर के भएको छ भने माथि अप्पर विक बन्न थालिसकेको छ, यो सप्लाई आउने थालिसकेको छ है। सो यसमा पनि एकदम लो टाइम फ्रेममा हेर्नु भने कति हप्ताको भन्यो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 भोलि शुद्ध गरेर 16 हप्ताको हेर्नुभयो भने होइन प्यारल च्यानलमा फ्लो भएको छ है। तर यसलाई ओभरअल पुरै लङ टर्ममा हेर्नुभयो भने चाहिँ यो फेरि के छ, यसलाई चाहिँ एसेन्डिङ ट्रायङ्गल भन्छ प्याटर्न। यसलाई हटाएँ है, यसलाई चाहिँ एसेन्डिङ ट्रायङ्गल भन्छ प्याटर्न। माथिको एसेन्डिङ ट्रायङ्गलमा के हुन्छ, माथिको चाहिँ फ्ल्याट हुन्छ अनि तलको चाहिँ के हुन्छ, इन्क्रिजिङ स्लोप हुन्छ हो। अब चाँडै नै यसले जस यहाँ टच गरेर माथि जान खोजिरहेछ। सो माथि यहाँसम्म चाहिँ जानु गयो भने अब अहिले हामीले बाई गर्ने भनेको जोन भनेको यही हो, बाई गर्ने जोन यहाँ छ है, यहाँ कलर लाउँ, बाई गर्ने जोन यही हो तपाईँले अहिले यो हप्ता। अनि अब सप्लाई हुने जोन यहाँ छ, सप्लाई हुने ठाउँ यहाँ छ है त, सप्लाई यहाँ आउँछ। सो अब तपाईँहरूको चाहिँ के छ, तपाईँको स्टकहरू के के छ, म चाहिँ तपाईँलाई तपाईँको एन्सर दिन्छु है त। र यसको एकजना चाहिँ एकेपिएलको सोध्दै हुनुहुन्छ हेर्नु है त। अब म एकेपिएलको र साथसाथै म तपाईँलाई प्रत्येक दिन ब्रोकर एनालाइसिस चाहिँ एउटा, किनभने प्रत्येक दिन एकजना नयाँ चाहिँ आउनुहुन्छ होइन, नयाँ आउनुहुन्छ, त्यसैले चाहिँ म प्रत्येक दिन चाहिँ एटलिस्ट एउटा चाहिँ तपाईँलाई एनालाइसिस गरेर देखाइन्छु ब्रोकरको होइन, ताकि अब जो पहिले कोही कसै कोही कहिलेकाहीँ चाहिँ कोही नयाँ आउनुहुन्छ, नयाँले हेरेर पनि बुझ्नुहुन्छ है त। सो त्यसको लागि चाहिँ म के गर्छु भने अब एकेपिएलतिर जान्छु, एकेपिएलतिर जान्छु ल। अब एकेपिएल हेर्नु भने क्लियरली अप ट्रेन्डमा छ, ल हेर्नु है त, यहाँ म देखाउँछु।
यो हेर्नु डब्लु प्याटर्न बनायो है, डब्लु प्याटर्न बनायो, अनि त्यसपछि यो नेकमा करेक्सन हुन आयो, त्यसपछि माथि गयो, फेरि करेक्सन भएर माथि गइरहेछ है त। सो यो के छ भने यो क्लियरली अप ट्रेन्ड भएको छ है, हायर लो सिफ्ट भइरहेछ। यहाँ पहिला हायर लो थियो, त्यसपछि यहाँ आयो, अब फेरि यो माथि गएर फेरि यहाँ आउँछ र कतै हायर लो सिफ्ट भइरहेछ। यो क्लियरली अप ट्रेन्डको सङ्केत हो। र यति मात्रै हेर्ने। अब यो तपाईँले चाहिँ विचार गर्नुपर्छ। अब जस्तै आज अब यो कुन अपरेटरसँग लागेको छ, एकेपिएल हेर्नु त कुन अपरेटर लागेको छ, यो चाहिँ 44 लागेको छ, 44ले लागेको छ है। एभरेज बाइङ प्राइस हेर्नु त 44 चाहिँ यहाँ लसमा छ, एभरेज बाइङ प्राइस 266 छ, यसमा लस छ 11% माइनसमा छ, हेर्दै लेखेको छ नि 11% माइनसमा छ यो ब्रोकर। सो अब यसले चाहिँ 11% माइनस त अब हुँदैन होला, यसले के न के त गर्छ होला, माथि बढाउँछ होला। सो टुडे हेर्नु आज के गर्छ, 44ले के गरेको छ, 44ले के गरेको छ, सेलिङ दिएको छ, 44ले आज सेलिङ दिएको छ, 10,000 किता सेलिङ दिएको छ है त। यो हप्ता हेर्नुभयो भने के गरेको छ 44ले, यो हप्ता हेर्नुभयो भने 44ले के गरेको छ, यो हप्ता 44ले यो हप्ता सेलिङ दिएको छ, 27,000 किता सेलिङ दिएको छ। उसँग चाहिँ लगभग लगभग 7 लाख किता होल्डिङमा छ है। अब तपाईँले यसलाई वाच गर्नु पर्यो। अब यसले सेलिङ दिएको दिएको त गर्दैन, किनभने यो आफै लसमा छ, हो कि होइन? लसमा भएकोले फेरि लस त गर्दैन, ओभियसली यो बढ्न चाहिँ बढ्छ है त। र तपाईँले देख्नुभयो भने यो स्योर बढ्छ, किनभने 266 के छ एभरेज बाइङ प्राइस, अपरेटरकै कति छ 266 छ प्राइस, अहिले कति छ 265। सो बेस्ट प्लेस हो बाई गर्ने यो है, किनभने तपाईँले अहिले कहाँ बाई गर्ने हुन्छ भने म फेरि गरेर यसलाई हटाएँ। यो के छ भने यो हायर लो बनाउन आइरहेछ होइन, हायर लो बनायो भने त यो हेर्नु त हायर लो बनायो, यहाँ हेर्नु त हायर लो बनायो, अब यो माथि यहाँ जाँदैछ, माथि जान्छ है। अब बेस्ट प्लेस बाई गर्ने भनेको यही हो। योभन्दा अगाडि कहाँ थियो बेस्ट प्लेस, यहाँ थियो भने त हायर लोमा यहाँ हो। अब हायर लो सिफ्ट भइरहेछ, सो बेस्ट प्लेस बाई गर्ने यही हो है त। र यसको टार्गेट भनेको यही हो। अहिले जहाँ सेलिङ आएको छ, पहिले सेलिङ कहाँ छ 290 भन्दा माथि सेलिङ आएको छ भने अहिले पनि त्यही नै चान्स हुन्छ है। अनि एकजना सरले के सोध्नु भएको छ भने जिएलएच कतिमा बाई गर्ने, जिएलएच क्यापिटल जी लेखौँ ल, जिएलएच कतिमा बाई गरेको छ भने हेरौँ, GLH green life hydro. So म जहिले विकमा हेर्छु क्या, विकमा हेर्ने हो मार्केट स्ट्रेन्थ। अब हेर्नु क्लियरली तपाईँ देख्नुहुन्छ यो चाहिँ न्यारो रेन्जमा खेलेको छ। न्यारो रेन्ज भन्ने कहाँदेखि कहाँसम्म छ हेर्नु, यहाँदेखि यहाँसम्मको रेन्जमा क्लियरली खेलेको छ हो। अब तपाईँले के भन्नुभयो यहाँ कतिमा बाई गर्ने रे, अब बाई गर्ने कहाँ, तपाईँ आफै एन्सर भन्नु त, तपाईँले बाई गर्नुहुन्छ कहाँ ल भन्नुहोस्। अब एन्सर तपाईँ आफै दिनुहोस्। जिएलएच बाई कहाँ गर्ने ल भन्नुहोस्। हेर्नु त अब यो भनेको सबै सप्लाई हो, यहाँ माथि छ नि यो सब माथिको छ देख्नुभयो नि, सप्लाई छ, सप्लाई छ। अहिले कहाँ छ क्यान्डल, सप्लाई जोनतिर छ नजिक हो। सो अब तपाईँ आफै भन्नुहोस्, तपाईँ किन्नुहुन्छ कि बेच्नुहुन्छ? सो यस्तोमा किनिँदैन है। यहाँ चाहिँ अब तपाईँले छ भने बेच्नुहुन्छ, प्रफिट छ भने नचुप लगाएर बस्नुहुन्छ होइन। सो अनि किन्ने भनेको कहाँ हो, किन्ने जोन भनेको 230तिर, 230तिर यो जोनमा किन्ने हो। तपाईँको अहिले यो जोनमा किन्ने आएको छ र किन्ने छैन। यो जोनमा यहाँ फर्केर यहाँ आयो भने चाहिँ अब you can buy, अब तपाईँले बाई गर्ने हो। अनि यहाँ लगेर बेच्ने हो। सबैजनाले त्यही गर्छ, तपाईँले पनि त्यही गर्नुपर्छ। एनवाई न्याग्दीको पनि टार्गेट, न्याग्दीको टार्गेट सोध्नु भएको छ एकजनाले। अब न्याग्दीको टार्गेट हेर्नु, क्यान्डल हेर्नु पहिला, क्यान्डल कस्तो बनाएको छ, राम्रो क्यान्डल बनाएको छ। अब एउटा अर्को कुरा हेर्नुहोस्, प्राइस माथि गइरहेछ, यहाँ हेर्नु प्राइस के भयो, अस्तिको हप्ता र आजको हप्ता प्राइस माथि नै जाने सङ्केत गरेको छ है, र भोल्युम पनि बढिरहेछ। सो यो गुड इन्डिकेसन हो कि भोल्युम प्राइस, भोल्युम एनालाइसिसले के भन्छ भने प्राइस बढ्दैछ र भोल्युम पनि बढ्दैछ भने यो चाहिँ माथि जाने सङ्केत हो भनेर है त। किनकि प्राइस बढ्दैछ भोल्युम घट्नु हुँदैन, फेरि त्यो तल आउने सङ्केत हो। तर यो चाहिँ के छ, प्राइस पनि बढ्दैछ भोल्युम पनि बढ्दैछ भने चाहिँ माथि जाने सङ्केत चाहिँ गरिरहेछ। अब यसको टार्गेट सोध्दै हुन्छ एकजना साथीले, अब टार्गेट भनेर कहाँ छ भने यसको टार्गेट यहाँ यो चाहिँ सपोर्ट छ, 414 को सपोर्ट लिएर गएको छ होइन, 414 को सपोर्ट लिएर गएको छ। अब यसको सबभन्दा ठुलो प्रतिरोध भनेको यहाँ छ, यो भनेको 550तिर 560तिर यसको प्रतिरोध छ यहाँ, यो 550तिर ठुलो प्रतिरोध छ। तर त्योभन्दा पनि अर्को एउटा यहाँ पनि छ अर्को, भनेपछि 530 भन्दा माथि यसको चाहिँ प्रतिरोध छ, सप्लाई जोन छ, सप्लाई जोन छ भन्नु 530 भन्दा माथि चाहिँ। अब म तपाईँको यहाँबाट दिन्छु ल, म अहिले इन्भेस्ट गर्दा ठिक। अब हेर्नु यो, अब यो किन नगर्ने, इन्भेस्ट गर्ने नि, यो माइक्रो फाइनेन्समा इन्भेस्ट गर्ने बेला यही त हो नि, बोनस सेयरहरू पाइन्छ यही बेला त हो नि। अब यो कम्पनी पनि राम्रै छ होला जस्तो लाग्छ मलाई।
एएलबी आज त सायद यो कम्पनी पनि राम्रै छ जस्तो लाग्छ। आज घटेको छ, घटेकोलाई बाइङ अपर्च्युनिटी लिनु। ल हेर्नुहोस् 167 इपिएस पनि राम्रो छ। डिभिडेन्ड हेर्नु, डिभिडेन्ड पनि ल हेर्नु 14%। अब तपाईँले सोच्नुहोस् ब्याङ्कमा राख्नुभयो 1 लाख रुपियाँ छ, ब्याङ्कमा राख्नुहोस् कति आउँछ, 6-7 हजार आउँछ। तर यही स्टकमा हाल्नु भने एटलिस्ट 14% दिन्छ तपाईँलाई बोनस मात्र, प्लस तपाईँ क्यापिटल गेन हुने चान्स पनि हाई छ। सो अहिले चाहिँ यहाँ त 833। अब हेर्नु 52को विक हाई र एक वर्षको हाई र लो हेर्नु त कति छ, हाई कति छ, 1000सम्म जान्छ यो हाई मात्र हेर्नु। लो अहिले कति छ, 771। सो लगभग लो नजिक छ नि त, त्यसैले त तपाईँले बाई गर्ने बेला आएको नि त है। सो यो पनि हेर्नु ल, एक हप्ता एक वर्षको हाई र लो कहाँ छ त्यो पनि विचार गर्नु। अहिले लो नजिक छ, सो ओभियसली बाई गर्ने बेला भएको छ। अब तपाईँले चाहिँ यसको कहाँनिर बाई गर्ने भनेर चेक गर्नु, एलबिएस यहाँ यो नै हेर्नुपर्छ फेरि है। सो अहिले हेर्दा क्लियरली यो के छ, डाउन ट्रेन्डमा छ हो, डाउन ट्रेन्ड पनि छ र कहाँ छ अहिले हेर्दा यस्तो प्यारल च्यानलमै फ्लो भएको छ यो पनि। अब एउटा छोड्ने भने यसले चाहिँ यो अलिक माथि ब्रेक हुन खोजेको छ, त्यसैले म यसलाई माथि लग्छु। यो भ्यालिड छ लाइन, यो भ्यालिड छ। अब तलको लागि चाहिँ यो मात्रै हुन्छ अहिले, तलको लागि, किनभने हेर्नु प्यारल च्यानलमा हिँडिरहेको छ अहिले हो, प्यारल च्यानलमा हिँडिरहेको छ। सो तपाईँको अब अहिले के भन्नुभयो उहाँले, मलाई के मैले बिर्सेँ उहाँले के भन्नुभएको, इन्भेस्ट गर्दा अब इन्भेस्ट गर्दा राम्रो हो नि, यही बेला त इन्भेस्ट गर्ने हो, माइक्रो फाइनेन्समा इन्भेस्ट गर्ने बेला यही हो। अब प्राइस मुभ भएर मुभ भइहाल्छ, राम्रो पैसा पनि आउँछ, यसले बोनस पनि राम्रो दिन्छ, 14% भनेको not joke. र केही गरी माइक्रो फाइनेन्समा क्याप अहिले मैले सुन्दैछु क्यापको हल्ला चलिरहेको छ क्या, केही गरी साँच्ची के हो माइक्रो फाइनेन्समा क्याप 15% क्याप घट्ने भने त लहर आउँछ एउटा है, ठुलो मुभ आउँछ माइक्रो फाइनेन्समा, ठुलो मुभ आउँछ है त। सो इन्भेस्ट गरिराख्ने हो अहिले, अनि चुपचाप लगेर बस्ने हो ब्याङ्कमा यसमा होइन इन्भेस्ट गर्ने। केपिसिएलको एनालाइसिस, केपिसिएल भनेको केपिसिएल एक वर्षको हेर्नु ल, केपिसिएलमा के छ एक वर्षकोमा, अनि केपिसिएल के छ त, केपिसिएलको हेर्नु त ल ठिक छ, यो राम्रो कम्पनी हो, यसले प्रत्येक वर्ष बोनस पनि दिएको रहेछ, यो पनि राम्रो छ है। अब तपाईँ हेर्नुभयो भने यो चाहिँ यहाँ लो बनाएर यहाँ यो यहाँ हेर्नु, यो चाहिँ सुरुको लो यहाँ बनाएको छ त, त्यसपछि हायर हाई हायर लो हो, हायर हाई हायर लो, अनि त्यसपछि हायर हाई हायर लो हो। अब के भएछ नि यहाँ एकछिन कन्सोलिडेट गरेको छ है, सायद यहाँ एकुमुलेसन भएको छ, अनि त्यसपछि फेरि माथि जान खोजेको छ है त। अब तपाईँले हेर्नुपर्ने जोन भनेको कहाँ हो, तपाईँले यो जोन यहाँदेखि हेर्नु। अब म तपाईँलाई सिकाउँछु ल, सिक्ने त हो नि सबजनाले होइन। अब तपाईँले वाच गर्नुपर्ने, मलाई शङ्का कहाँ लागिरहेछ भने मलाई फर्स्ट डाउट यो जोनमा जहाँ कन्सोलिडेट गरी यहाँ न्यारो रेन्जमा खेल्यो नि, यो कसले उठाइरहेछ। सो म चेक गर्छु, यहाँ यसरी राख्छु, यो भनेको कहिले हेर्नु त, यो भनेको मार्च 23 देखि मार्च जुन 15, मार्च 23 देखि जुन 15 हो। कस्टममा गएँ मार्च, अब यहाँ गएँ, अब कहाँ जानु पर्यो, मार्च 23, अप्रिल मार्च 23 देखि, मार्च 23 देखि मलाई कहाँसम्म जानुपर्ने थियो मैले बिर्सेँ, जुन 15, जुन 15 सम्म जानुपर्ने छ। जुन जुलाई भयो, जुन 15 कहाँ छ, जुन 15 सम्म जानु पर्यो। ल अब मैले त्यो जोनमा हेर्छु, यो जोनमा कसले उठाइरहेछ, 55ले उठाएको रहेछ, 55 22ले उठाएको रहेछ हो। अब त्यसपछि 55लाई हेर्नुभयो नि, थाहा पाउनुभयो नि। अब यसको एक वर्षको केही छ होल्डिङ हेर्छु, 55को के छ स्थिति, 55को छैन, एक वर्षको होल्डिङ रहेछ, 55 सबभन्दा होल्डिङ भनेको 58को रहेछ, 55को सेलिङ दिएको थियो 55ले है, अहिलेसम्म धेरै सेलिङ दिएको छ 55ले। त्यसपछि अब तपाईँले के गर्नु पर्यो, यो हप्ता हेर्नु 58ले के गरेको छ, 58लाई तपाईँले वाच गर्नु पर्यो हो। 58ले यो हप्ता, सरी आज 58ले के गरेको छ, 58ले कहाँ छ, 58ले आज बाई गरेको छ 1200 किता हो। अब यो हप्ता 58ले के गरेको छ, यो हप्ता पनि 58ले बाई गरेको छ। सो जोसँग धेरै होल्डिङ छ नि उसले चाहिँ बाई गरेको छ है। र यसले के सङ्केत गर्छ भने प्राइस माथि जाने सङ्केत गर्छ होइन। र एउटा कुरा भयो त, अब यहाँ कन्सोलिडेट गरिरहेको छ, कन्सोलिडेट गरेपछि माथि गइरहेछ, फेरि अब जानुपर्ने चाहिँ के हो, यो पछि माथि नै जानुपर्ने हो है त, जाने सङ्केत माथि नै गर्छ। तर सेलिङ, अब यसको एउटा सेलिङ जोन चाहिँ यहीँ छ फेरि है, यसलाई क्रस गरेर मात्रै 609, 600, 609मा सेलिङ आउँछ, सेलिङ जोन छ। भन्न खोजेको 600 भन्दा माथि गएपछि चाहिँ सेलिङ देखिन्छ यसको है त। सो केपिसिएल एमएससी ब्रोकर, ल एमएससिएलको हेर्नु ल, उहाँले भनिहाल्नुमा एमएससिएलको एक वर्षमा जानु पर्यो। अनि एमएचसिएल भनेको के हो, यहाँ जानु। अब यहाँ पनि मैले लेख्छु एमएचसिएल भनेर। सो यो भर्खर घटेर होइन, यो यसको प्रोमोटर सेयर खुलेको छैन है, हेर्दा थाहा हुन्छ प्रोमोटर सेयर खुलेको छैन। सो पुरै घटेर अब माथि जान सङ्केत गरिरहेछ होइन। यो यसमा सपोर्ट लिएर, यो सपोर्ट भनेको चाहिँ 420 को सपोर्ट लिएर अब उहाँले ब्रोकर एनालाइसिस भन्नुभएको छ। यहाँ हेर्नु एमएससिएलको एक वर्षको होल्डिङ हेर्नुभयो भने कसो छ, तपाईँले वाच गर्नुपर्ने कसलाई हो, 65 लाग्यो, 65 लाख वाच गरे पनि हुन्छ 17, 65 र 70, 65 र 17 है त। अब आज के गर्यो, 65 र 17ले, 65 कहाँ छ हेर्नु, यहाँ छ, टप 10मा परेन, टप 17 छ, 65ले सेलिङ दिएको छ, 17ले के गरेको छ, 17 ब्रोकर टप 10मा परेको छैन। अब 17लाई खोज्न यहाँ जानुपर्छ हामीले। 17ले के गरेको छ भनेर चेक गर्नलाई 17ले हेर्नु त, 17ले 20 किता किनेछ, 520 किता उडाएछ, माइनस कति भयो, 490 भयो भने उसले 490 किता बेचेको छ। सो यसले बेचेको छ। अब तपाईँले एक वर्षको, सरी एक वर्षको हेर्नुभयो, अब एक विकको हेर्नुहोस्, 65ले के गरेको छ, 65ले एक हप्तामा के गरेको छ, सेल गरेको छ 2331 41 किता। सो त्यति धेरै सेलिङ गरेको छैन है। 17ले पनि त्यसो केही पनि गरेको छैन। ओके, सो यसमा धेरै ब्रोकर होल्डिङ देखिँदैन। सो बल्ल यो घटेर माथि जान खोजिरहेको छ। अब त्यही पनि हेर्नु, यहाँ अप्पर विक बनिसकेको छ नि, अप्पर विक बनेको छ। अर्को कुरा हेर्नु, एउटा कुरा विचार गर्नु, यो माथि जान त्यति जान सक्दैन माथि है, माथि जान खोजेको त छ तर जाँदैन। किन जाँदैन मैले कसरी थाहा पाएँ, भोल्युमले हेर्नु त, के गरी माथि जान्छ भने नि भोल्युम पनि राम्रो आउनुपर्छ, भोल्युम पनि ठुल्ठुलो आउनुपर्छ, अनि मात्रै जान्छ, नभए जाँदैन। र अप्पर विक यहाँ त बनिसकेको छ, ठुलो अप्पर विक बनेको छ, मिनिङ सेलिङ छ यसमा है, धेरै माथि जाँदैन। के क्यान्डलको हेर्नु न, के भएको स्टक चलान नै छोड्यो। एसकेबिबिएल जुन 25को क्यान्डल, एसकेबिबिएल भनेको के हो, यो त माइक्रो फाइनेन्स भन्छ। एसके अहिले माइक्रो फाइनेन्स चलेको छैन नि, अनि तपाईँले कहाँ चल्छ त? अब माइक्रो फाइनेन्स हेर्नु त, यहाँ हेर्नु कति राम्रो स्टक, यहाँ कति राम्रो छ बोनस 14%। तपाईँहरूलाई आजको भोलि चाहिन्छ क्या, समस्या त्यहाँ छ। ब्याङ्कमा राख्दा त तपाईँ 14 के अरे 7% 6% पाउनुहुन्छ भने यहाँ त 14% पाउनुपर्छ। यस्तोमा त इन्भेस्ट गर्ने हो, चुप्लाएर बस्ने इन्भेस्ट गर्ने, क्यापिटल गेन पनि पाइन्छ। अब तपाईँ अहिले किन्नु न ल, हेर्नु यहाँ रेन्जमा छ नि, यो रेन्जमा छ नि, अब किन्नु त यहाँ, किन्नु त यहाँ किनेर बस्नु त होइन, होल्ड गरेर बस्नु त, किन तपाईँलाई प्रफिट हुँदैन, तपाईँलाई क्यापिटल गेन पनि तपाईँले पाउनुहुन्छ है त। सो अहिले माइक्रो फाइनेन्स चलेको छैन, त्यसले कुनै पनि चलिरहेको छैन है। र यो अब यसको सपोर्ट भनेको यसमा सपोर्ट लिएर माथि गइरहेछ, यो भनेको 780को सपोर्ट लिएर माथि गइरहेछ। सो अब सप्लाई सप्लाई छ, हुन त सप्लाई आएको छ, आइसकेको छ, यहाँ पनि देखिसकेको छ सप्लाई, सप्लाई अगाडि नै छ है त। तर अब माइक्रो फाइनेन्स इन्डेक्स साँच्चीकै क्यापको हटाइदियो भने जुन अबको मौद्रिक नीतिको समीक्षामा, अनि यो बाहर आउँछ है, अनि त्यसपछि यो तोडिदिन्छ सबै, यो रेसिस्टेन्सहरू सबै तोडिन्छ है त। सो अहिले चाहिँ सप्लाई चाहिँ फेस गर्नुपर्छ यसले है त। र यसको ब्रोकर होल्डिङ पनि त्यस्तो खास छैन। एसडिएलमा इन्ट्री गर्दा हुन्छ सुन्नु, अब एसडिएल धेरै राम्रो कम्पनी पहिलेको वर्ष त, अब यो वर्ष चल्न त चल्दैन। अब हेर्नु यो पनि न्यारो रेन्जमा खेलेको छ नि। अब यसको सपोर्ट कहाँ छ भनेर हेर्नुभयो भने सपोर्ट पहिले सपोर्ट यहाँ छ हो, यो भनेको 1140मा, तर अहिले यो सपोर्टभन्दा माथि नै बस्न थालेको छ। अब यो भनेको नेक्स्ट सपोर्ट भनेको चाहिँ यहाँ छ, यो भनेको चाहिँ 1160तिर, 1160तिर एउटा सपोर्ट छ, यही सपोर्टमा खेलिरहेछ, यो सपोर्टभन्दा तल आउन मानेको छैन, गुड होइन। सो अब तपाईँले इन्ट्री गर्ने जोन भनेको चाहिँ तपाईँले कहाँ हुन्छ यही सोध्नुभएको होला होइन, 1160 नै हुन्छ। अब तपाईँको सेलिङ कहाँ आउँछ, सेलिङ अझ नजिकै आउँछ, सेलिङ भनेको 1220, 1220 कट्ने बित्तिकै सेलिङ छ, हेर्नु त यहाँ 1220 कट्ने बित्तिकै सेलिङ छ होइन, एकदम न्यारो रेन्जमा खेलिरहेछ। यो न्यारो रेन्जमा खेल्नु भनेको चाहिँ एकदम ऊ हो क्या, माथि जाने सङ्केत पनि हो। एकचोटि हेर्नु ल, यसलाई बोलिन्जर ब्यान्ड लाएर हेर्नुहोस्, एकदम न्यारो रेन्जमा खेल्यो भने बोलिन्जर ब्यान्ड लाउनु, जहिले बोलिन्जर ब्यान्ड लगाउ हेर्नु, यसलाई म हटाउँछु ल एकछिन। तपाईँले एउटा कुरा पनि सिकाइदिन्छु, नयाँ मान्छे हुनुहुन्छ भने थाहा नहुन सक्छ, हुन त मैले यो कुरा भनिसकेको छु पहिले पनि, त्यही पनि फेरि भन्दैछु, किनभने तपाईँहरूमध्ये कोही नयाँ आउनुभयो भने थाहा हुँदैन। ल हेर्नु, बुलिन्जर ब्यान्डबाट चाहिँ एउटा के हुन्छ भने नि, यो दुईटा ग्याप देख्नुहुन्छ नि, यो दुईटा ग्यापले चाहिँ भोलाटिलिटीलाई मेजर गर्छ है। र भोलाटिलिटी भनेको कस्तो हुन्छ भने यो न्यारोबाट, जहिले न्यारोबाट चाहिँ कहाँ जान्छ, एकछिन रोक्नु न, यो न्यारोबाट चाहिँ न्यारो छ नि, न्यारोबाट चाहिँ हाईमा जान्छ यसरी हाई, यहाँ हेर्नु यो दुईटा ग्याप छ नि, हाईमा जान्छ र हाईबाट कहाँ जान्छ, हाईबाट फेरि न्यारोमा आउँछ, भाइस भर्सा है त। अब तपाईँलाई म उदाहरण सहित देखाउँछु, यसलाई यस्तो गरेर यता तानेर देखाउँछु, ल हेर्नु। सो हाम्रो इन्ट्री पोइन्ट भने कहाँ, यस्तोमा हो। जब न्यारो हुन्छ नि भोलाटिलिटी, यस्तोमा इन्ट्री गर्ने। किन न्यारोबाट के हुन्छ, कहाँ जान्छ न्यारोबाट हेर्दा ठुलो वाइडमा जान्छ, वाइडबाट फेरि कहाँ आउँछ, न्यारोमा आउँछ, न्यारोबाट फेरि कहाँ जान्छ, वाइडमा आउँछ। सो हाम्रो इन्ट्री गर्ने टाइम बेला भनेको यस्तैमा हो, जब न्यारो हुन्छ नि दुईटा यो ग्याप भन्छ यसलाई के भन्छ, ग्याप भन्छ है। यो ग्याप न्यारो भएपछि चाहिँ इन्टर गर्ने हो र वाइड हुन्छ नि, जति वाइड भयो नि त्यति भोलाटिलिटी हाई भयो र त्यो बेला चाहिँ निक्लिने हो, भोलाटिलिटी हाई भयो भने निक्लिनुपर्छ है त। र हेर्नु त पहिला सुरुमा के थियो, यहाँ एकदम न्यारो खेलो, त्यसपछि सिधै बढ्दै बढ्दै बढ्यो, मान्छेहरू यहाँ हामीले यहाँ यो ठाउँमा निस्किनुपर्छ, फेरि न्यारो भयो है, फेरि यहाँ के भयो, ठुलो भयो, फेरि न्यारो भयो, यहाँ फेरि ठुलो भयो। सो हामी न्यारोमा चाहिँ निस्किने हो, सरी न्यारोमा चाहिँ किन्ने हो हामी, यस्तो न्यारो हुन्छ नि, यस्तो न्यारोमा चाहिँ किन्ने हो र ठुलो भएपछि चाहिँ वाइड भएपछि चाहिँ हामी के गर्ने, निस्किने हो है त। ओके, बुझ्नुभयो एसडिएल। सो अब एसडिएल तपाईँले किन्ने बेला भएको भनेर सोध्नुहुन्छ, यस एसडिएल तपाईँले किन्ने बेला भएको हो र एसडिएल प्रत्येक वर्ष बोनस पनि दिन्छ, तपाईँ त्यत्तिकै त हावा कम्पनी ल 20% दिन्छ। अब अहिले नकिन्ने कहिले किन्ने, अहिले नै किन्ने बेला हो, 20% दिन्छ भने त ब्याङ्कमा राखे पनि 6% दिन्छ तपाईँले, हो कि होइन? सो बेस्ट प्लेस इन्भेस्ट गर्नेको लागि बेस्ट प्लेस हो। तर अस्तिको जस्तो बुल लिडर चाहिँ होइन यो, होइन। तपाईँको म्याक्सिमम् पुगे कति पुग्छ म्याक्सिमम्, एकचोटि हेरिदिउँ ल, म्याक्सिमम् पुगे एकचोटि यो मन्थलीमा हेरिदिउँ ल, यो धेरै पुग्दैन क्या, यहाँ धेरै भएर विकमा गएर हेरिदिन्छु ल, यो डिसेबल गरिदिन्छु ल यसलाई, धेरै त पुग्दैन है यो, त्यही पनि कतिसम्म पुग्छ भनेर त्यो पनि भनिदिइहाल्नु, तपाईँहरूलाई उत्सुकता होला। 1900सम्म पुग्छ यो, धेरै कुद्दैन, 1900सम्म पुग्ने देखिन्छ है त। जियुएफएल अब हेर्नु फाइनेन्समा अब ऊ छ क्या, माहौलै छैन फाइनेन्समा क्या, तर अब अहिले चलो भने थाहा छैन, माइनस के छ गुफल, अब पुरै हेर्नु डाउन टेनमा छ, हेर्नु त डाउन टेनमा देखिन्छ, हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ हेर्नु त, यो लेफ्ट सोल्डर, यो हेड अनि यो राइट सोल्डर अनि तल आएको छ है, तलै आएको छ। सो अहिले चाहिँ तल आइरहेछ। अब तपाईँले चाहिँ यहाँ हेर्नु त अब न्यारो रेन्जमा खेल्न थालिसकेको छ, न्यारो रेन्जमा खेलेको छ, गुड। यहाँ हेर्नु त यो बिस्तारै बिस्तारै घटिरहेको छ, अहिले पहिले कस्तो छैन, एकदम न्यारो रेन्जमा खेल्न थालेको छ। सो तपाईँले चाहिँ कल टेस्ट थिच्नु, किन्ने भनेको जोन चाहिँ यही जोन हो, तपाईँले किन्ने भनेको जोन भनेको 524 530तिर आयो भने मजाले उठाउनु, 530तिर आयो भने मजाले उठाउनु। तर अब कहिले बढ्छ यो त भन्न सकिँदैन। तर यसको सेलिङ चाहिँ कहाँ छ, 530 भने चाहिँ त्यही 550 भन्दा माथि सेलिङ आउँछ यसको है त। सो गुफलमा अहिले छैन, फाइनेन्समा त्यति चाम छैन र यसले बोनस पनि केही दिएन है। युएमएसएल किन्दा, युएमएसएल मैले पहिले पनि भनेको थिएँ, युएमएसएल भनेको कछुवाको गतिमा हिँडिरहेछ, बुझ्नुभयो। यसमा स्ट्रङ होल्डिङ छ कछुवा गतिमा, 570 580मा सेलिङ आउँछ यसको, किनभने योभन्दा अगाडि 580मा सेलिङ आएको छ, यहाँ हेर्नु 580मा सेलिङ आएको छ, त्यही जोनमा पुग्न थालिरहेछ है त। अब यो जोनमा एकछिन खेल्ला, 580मा रेन्जमा खेल्छ एकछिन, अनि त्यसपछि फेरि माथि जान्छ। किन जान्छ, यसको होल्डिङ तपाईँले हेर्नुपर्छ कति छ युएमएसएल। अब युएमएसएलको एक वर्षको होल्डिङ हेर्न देखाइन्छ ल, एक वर्षको होल्डिङ हेर्नु युएमएसएलको। सो यो माथि जान्छ क्यान्डल, यो हप्ताको क्यान्डल राम्रै बनेको छ, तर एउटा कुरा याद गर्नु, भोल्युम हेर्नु, भोल्युम छैन, हेर्नु त भोल्युम देख्नुभयो। सो भोल्युम हुनैपर्छ है, भन्न खोजेको के हो, अब चाँडै नै अलिकति रिट्रेस गर्छ अब यसले, यहीँबाट पनि थाहा हुन्छ भोल्युम घटिरहेछ नि। हेर्नु त मैले के भने यहाँ तिनवटाको भोल्युम, 3 हप्ताको भोल्युम हेर्नु, भोल्युम घटिरहेछ, ओके, प्राइस माथि गइरहेछ, भोल्युम घटिरहेछ भने पिपुल इन्ट्रेस्टेड छैन पार्टिसिपेट गर्नलाई है, त्यो जनाउँछ यसले। र यो घट्नु भनेको नेगेटिभ हो है। जब माथि जान्छ नि यसरी प्राइस जब माथि जान्छ भोल्युम एनालाइसिस तपाईँलाई आउँछ होला कि आउँदैन, कमेन्ट गर्नु होला, कुनै दिनमा भनिदिउँला है। प्राइस यसरी माथि गए जान्छ भने प्राइस यसरी माथि गयो नि, अब यो भोल्युम पनि के हुनुपर्छ, इन्क्रिज हुनुपर्छ, तब पोजिटिभ हो। तर यहाँ के छ, भोल्युम जस्ट आधी आधी हुँदै गएको छ, सो यसले चाँडै नै यो तपाईँ रिभर्सल देख्न दिन्छ, तर डराउनु पर्दैन, धेरै रिभर्सल दिँदैन, अलिकति एक दुई दिन रिभर्स होला, that's okay, तर जाने फेरि माथि नै हो। किन भनेको यहाँ हेर्नु, यसको एन्सर यहाँ छ। अपरेटर हेर्नु, एकुमुलेसन हेर्नु, यो एकुमुलेसन भनेको कति छ, 23 लाख किता छ होल्डिङ यसमा, योसँग 62सँग। तपाईँले वाच गर्नुपर्ने 62लाई। अहिले कति प्रफिट छ, अहिले 29 लगभग 30% प्रफिट भइसकेको छ यिनीहरूलाई। यिनीहरूको एभरेज बाइङ प्राइस होल्डिङ भनेको 440 हो। ओके, सो यहाँ हेर्नु 29-30% नाफा भइसकेको छ। एभरेज बाइङ प्राइस भनेको ब्रोकरको 440 हो। ओके, सो माथि जान्छ, अब केही दिन करेक्सन आउन सक्छ त्यो है, किनभने त्यहाँ सिजिएच भनेको अब सिजिएच पनि राम्रो हो, किनभने यसले प्रत्येक केही न केही दिने कम्पनीमा इन्भेस्टिङ गर्नु क्या, केही दिन्छ तपाईँलाई, जे दिन्छ के अरे बोनस दिने कम्पनीहरूमा चाहिँ इन्भेस्ट गर्नु। अन्त कुनै पनि नदिँदैन, केही पनि दिँदैन, जस्तै हाइड्रोमा हेर्नु न, धेरै अहिले चलेका केही पनि दिँदैन नि, त्योमा चाहिँ ट्रेडिङ गर्नु है त। सो सिजिएसमा हेर्नुभयो भने सिजिएसले केही पनि दिएको छैन, सिजिएसले केही पनि दिएको रहेनछ क्या, म त लागेको दिएको जस्तो लागेको छ सिजिएसले। म त मैले यो लिस्ट, मैले चाहिँ यस्तो लिस्ट पनि दिन्छु क्या साथीहरूलाई इन्भेस्ट गर्न, मैले यो लिस्ट त दिएको छुइनँ, मेरो लिस्टमा त यो चाहिँ पर्दैन होइन। तपाईँहरू पनि लिस्ट अब यस्तो ट्रेडिङ गर्ने हो भने तपाईँ मेरो ग्रुपमा आउन सक्नुहुन्छ होइन, छैन दिएको रहेनछ है। सो अब यसको अब बाइङ जोन हेर्नु, यो पनि थारो गाइरहेछ। अब हेर्नु, अब यसको के छ भने नि, यहाँ हेर्नु भने त क्लियरली यो यसले यो रेन्जमा सपोर्ट लिएर गएको छ हो। अब कहाँ आयो सप्लाई, यहाँ आएको छ, सप्लाई भनेको यहाँ आएको छ, सप्लाई भन्ने यहाँ आएको छ होइन, सप्लाई छ यहाँ, यो रेन्जमा सप्लाई छ, सप्लाईमा ठोकेर आएको छ है, किनभने सप्लाई भने योभन्दा अगाडि पनि यहाँ ठोकेको छ अनि आएको छ। सो सप्लाई यसको लगभग 1000 रुपियाँ भन्दा पनि हुन्छ, किनभने 999 छ। सो सप्लाईबाट ठोकेर तल आइरहेछ है। अब तपाईँको यो कहाँ, अब हेर्नु अर्को कुरा, प्राइस घटिरहेछ, हेर्नु यो प्राइस घट्यो नि, हेर्नु त यो दुई हप्ताको प्राइस घट्यो, भोल्युम पनि घटिरहेछ, गुड, यो भनेको राम्रो, प्राइस तल आउँदाखेरि घट्नुपर्छ। अब भन्न खोजेको के भन्न खोजेको भने यो चाँडै नै अब यो हप्ता नभए अर्को हप्तादेखि रिभर्स दिन्छ भनेको खोजेको, किनभने चाँडै नै तपाईँले रिभर्सल देख्नुहुन्छ, किनभने भोल्युम के भएछ, पार्टिसिपेन्टहरू बेच्न मान्छेहरू चाहिरहेको छैन। जब प्राइस घटिरहेछ नि, हेर्नु, जब प्राइस घटिरहेछ मान्छेहरू बेच्न मानिरहेको छैनन् भन्ने जनाउँछ, यहाँबाट जनाउँछ भोल्युम एनालाइसिस गरेर है त। सो तपाईँको यही जोनमा सेलिङ छ, ओके, धेरै माथि अहिले जाँदैन, ओके। अब फेरि यहाँबाट चाहिँ अब यहाँ के हुनसक्छ भने अब सायद अब चाँडै नै यो रिभर्स भएर यहीँबाट जान्छ, तर यहाँसम्म चाहिँ आउँदैन जस्तो लाग्छ मलाई, किनभने भोल्युमले त्यही देखाउँछ है, यहाँसम्म चाहिँ आउँदैन। अब यहीँबाट माथि फर्केर अनि यो ब्रेक भएर अनि माथि जान्छ जस्तो लाग्छ मलाई है त। सो अहिलेको सेलिङ जोन भनेको तपाईँको यही हो, 1000 रुपियाँ है त। अनि तपाईँलाई यहाँ हायर लो बनाउन कति यहाँ आउँछ, अनि त्यसपछि तपाईँले चाहिँ यहाँ माथि जाने सङ्केत गर्यो भने हायर लो बनाएर माथि जान्छ, यहाँ आएर कुनै पोइन्ट हुनसक्छ है, यहाँ आएर माथि जाने सङ्केत गर्यो भने चाहिँ अनि तपाईँले लिँदा हुन्छ। एसपिडिएलमा को खेलाडी छ, एसपिडिएलमा को खेलाडी छ भने हेर्नको लागि एसपिडिएलमा को खेलाडी छ भने हेर्नलाई तपाईँको लागि चाहिँ एसपिडिएलमा को खेलाडी छ भनेर हेर्नुभयो भने एक वर्षको हेर्नुभयो भने एसपिडिएलमा खेलाडी को छ यहाँ लाउनु। अब एसपिडिएल अहिलेसम्म हेर्दाखेरि अप ट्रेन्डमा छ, हेर्नु त, अप ट्रेन्डमा छ। तपाईँले एउटा कुरा के सिफ्ट गर्नु, एउटा कुरा के विचार गर्नु भने यहाँ हेर्नु, यो लो भयो, त्यसपछि higher low, higher low, higher low, higher low, higher low shift भइरहेछ, यो भनेको अप ट्रेन्ड हो है। अनि अर्को कुरा, अब यो हायर लो बनाउने आइरहेछ है, यो अब कहाँबाट फर्किन्छ त्यो मलाई पनि थाहा छैन, तर के थाहा छ भने के गरी यो यहीँबाट फर्क्यो भने यो अप ट्रेन्डै हुन्छ है। यो अप ट्रेन्डमा मेन्टेन गर्नु छ भने योभन्दा माथिबाट फर्किन्छ, यो छ नि, यो भनेको 350 भन्दा माथि नै फर्किन्छ हो। र के गरी 350 भन्दा तल आयो भने अब के भयो, यो डाउन ट्रेन्डमा छ, अब नो इन्ट्री है। अब यो यहीँबाट यहाँबाट आयो, यहाँबाट फर्किने सङ्केत गर्यो भने यो अप ट्रेन्डमा छ भने बुझिन्छ है त। र एसपिडिएलमा को खेलाडी छ भनेर भन्दै हुन्थ्यो साथीले, एसपिडिएलमा कोही पनि छैन, हेर्नु त, त्यस्तो खास केही पनि देख्दैन, 16 र 44 देखिन्छ। तपाईँले ट्र्याक गर्नुपर्ने 16 र 44 लाग्यो है। एभरेज बाइङ प्राइस हेर्नुभयो भने प्रफिट गेन के छ हेर्नु, ब्रोकरलाई 14 लगभग 16% गेन भइसकेको छ। यिनीहरूको एभरेज बाइङ प्राइस भनेको 366 छ है त। सेलको एनालाइसिस एसएचएलमा, अब एसएचएलमा चाहिँ खेलाडीहरू लागेको छ कि जस्तो लागिरहेको छ मलाई, अहिले केही न केही छ, टप भोल्युम आउन थालेपछि केही न केही त लफडा छ, केही न केही त पाकेको छ कि। टप भोल्युममा आउँछ भने त्यत्तिकै आउँदैन टप भोल्युममा है त। अब हेर्नु यो पनि अप ट्रेन्डमा छ, किन अप ट्रेन्डमा छ ल हेर्नुहोस् है त। अप ट्रेन्डमा किन छ? पहिला यो लो बनायो, त्यसपछि higher low, higher low, higher low, अब यो तल आयो, फेरि हायर लो बनाएर फेरि के हुन्छ माथि जान्छ। सो हायर लो सिफ्ट भइरहेछ हो, यो भनेको अप ट्रेन्ड हो। अब के गरी यो पहिलेको हायर लोलाई, यो पहिलेको हायर लो छ नि, योभन्दा तल आयो भने चाहिँ फेरि के हुन्छ डाउन ट्रेन्ड हुन्छ। जहाँसम्म लाग्छ मलाई यो माथिबाटै फर्किन्छ। कसरी थाहा पाएँ? यहाँ हेर्नु भोल्युमले पनि साथ भनिरहेछ। यो प्राइस घट्यो नि, प्राइस घट्यो, मान्छेहरू बेच्न चाहिँदैन, आधी भोल्युम छ हेर्नु त, अस्तिको हप्ता र आधीको अहिलेको हप्ता, तर भोलि पनि एक दिन बाँकी नै छ होइन। त्यही पनि हेर्नुभयो भने जस्ट भोल्युम आधी नै छ। सो भनेको पिपुल इन्ट्रेस्ट छैन सेल गर्नलाई। सो यसले के जाउँछ भने चाँडै नै सायद अर्को हप्तादेखि सायद यो माथि नै कमब्याक गर्छ जस्तो लाग्छ एसएचएल। सो एसएचएलमा खिचडी पाकेको छ, खिचडी चाहिँ है त। अब एक वर्षको होल्डिङ हेर्नुहोस्, तपाईँले हेर्नुपर्ने खेलाडी 57 हो, 33 हो, अरू पनि छन् यहाँ हेर्नु थुप्रै छन् तपाईँले हेर्नुपर्ने। र त मैले चाहिँ अब अहिले 57लाई ट्र्याक गर्छु है त। 57लाई हेरेँ, आज 57ले के गरेको छ, आजको हेर्नु 57ले आज के गरेको छ, आज बाई गरेको छ हो, 18,000 किता आज बाई गरेको छ। अब यो हप्ता 57ले के गरेको छ हेर्नु, यो हप्ता 57ले के गरेको छ, यो हप्ता पनि बाई गरेको छ। सो ऊ 57सम्म छ सबभन्दा ठुलो स्टक, र उसले नै बाई पनि गरिरहेछ भने चाहिँ ओभियसली के जान्नुभयो तपाईँले, ओभियसली यो माथि उड्छ, ओके माथि जान्छ, किनभने खेलाडीले उठाइरहेछ। एनआरएनको सेल, ओहो एनआरएनमा अब हेर्नुहोस्, यो एनआरएनको चाहिँ म कहिले नकिन्नु भन्छु। एनआरएनमा चाहिँ अब आज बढेको छ, किन बढ, अब सेलिङ दिनु। अब एकचोटि हेर्नुहोस्, मैले एनआरएन चाहिँ तपाईँलाई किन नकिन्नु भन्छु नि, अब यहाँ हेर्नुहोस् तपाईँको रिजन तपाईँलाई देखाइदिन्छु ल। एक वर्षको हाल्छु यहाँ हेर्नु त एनआरएन के छ भने यहाँ यो रेन्ज पहाड यहाँ चाहिँ कन्सोलिडेट गरेर माथि बढिरहेछ है होइन, यो कन्सोलिडेट गरेर यहाँ एनर्जी रिटेन गरेर माथि गइरहेछ। सो अब तपाईँले चाहिँ यो यहाँ हेर्नुपर्छ, हामीले यहाँ ब्रोकर छ, एकदम ठुलो खुनकार ब्रोकर लागेको छ एउटा है। अब यो ब्रोकरको हेर्नु, यहाँ खुनकार ब्रोकर लागेको छ, कति छ 58 लागेको छ, लगभग 19 लाख किता छ यो छ हो। अब यो आज सायद यसले किनेको छ होला, यो 58ले के गरेको छ, सरी मैले एउटा कुरा देखाउन बिर्सेँ तपाईँलाई, फेरि एक वर्षको चाहिँ, किनभने मैले तपाईँलाई एउटा कुरा देखाउन बिर्सेँ, किन एनआरएनमा नछिर्नु भन्न खोजेको मैले तपाईँलाई। एनआरएन अब एक त प्राइस माथि गइसकेको छ र तपाईँ किन नछिर्नुको रिजन यहाँ छ, हेर्नुहोस् तल तान्नु, 79% गेन भइसकेको छ यहाँ त। यो जसले चलाइरहेछ नि उसलाई 79% लगभग 80% गेन भइसकेको छ हो। उसको एभरेज बाइङ प्राइस हेर्नु भने 1300 छ है, 1300 जति छ एभरेज बाइङ प्राइस। अहिले कति छ हेर्नु त, अहिले कति छ, अहिले 2200, लगभग 700-800 छ। सो एउटा स्क्रिप्टमा 700-800 रुपियाँ छ फाइदा है। त्यसैले मैले नछिर्नु भनेको, यो बेलुन हो, जुन बेला पनि फुट्न सक्छ, त्यो नछिर्नु भनेको मैले है त। के तपाईँसँग छ, अब हेर्नु नो इन्ट्री, नयाँ इन्ट्री चाहिँ नो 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 है, नयाँ इन्ट्री नगर्नु। तर तपाईँसँग पहिलेदेखि छ भने चाहिँ स्ट्रङ होल्ड, किन जबसम्म यो 58 छ नि, तपाईँ 58लाई देख्नुहुन्छ नि तबसम्म होल्ड गर्नुहोस्। र आज के गर्यो 58ले, यो चेक गर्नुहोस्, आज के गर्यो 58ले, 58ले आज के गरेको छ, टप 10 बायरमा परेको छैन, 58ले आज सेल दिएको छ 24,000 किता हो 50। अनि यो हप्ता के गर्यो 58ले, यो हप्ता के गर्यो 58ले, यो हप्ता 58ले 70,000 किता किनेको छ। सो यो माथि नै जान्छ है त। सो त्यो तपाईँले एनालाइसिस गर्नु होला क्या। अब साथीहरू धेरै टाइम गयो, युएलएससीको गर्दैछु ल, युएलएस यो लास्ट ल, सरी, किनभने एउटा अब यो हाइड्रो यो लो क्याप हो है, यो मसँग मलाई यो आइपिओ पनि परेको थियो यसको है। अब यो कहिले जान्छ के जान्छ भन्न सकिँदैन होइन, यो घटिरहेछ। अब यो सपोर्ट चाहिँ यहीँ छ, सपोर्ट एउटा सपोर्ट चाहिँ यहाँ छ है, यो भनेको 450मा सपोर्ट छ। अहिले चाहिँ सबै लो क्याप चलेको छ तर यो चलेन छ। अब यो नचल्नुको कारण सायद फाइनेन्सियलमा केही होला। युएल यो के हो, युएलएचसी सायद केही छ, फाइनेन्सियल प्रब्लम होला। फाइनेन्सियल त ठिकै छ, नेटवर्थ पर सेयर ठिकै छ त, बढेको छ त आज 10 रुपियाँ बढेको छ, तर यहाँ देखाएको सरी यहाँ होइन, मैले विकमा हेरेको छु, ठिकै छ। तर यो सेलिङ छ, सेलिङ चाहिँ हेर्नु, सेलिङ देखिन्छ होइन, सेलिङ छ, यो सब देखिन्छ, प्यारल प्यारल च्यानलमा छ र माथि गएपछि सेलिङ आउँछ, तल चाहिँ बाई भइरहेछ है त। सो अहिले लो क्याप हाइड्रो त चलेको छ, तर यो पनि चल्ला, लो क्याप हाइड्रो यो पनि चल्छ है त। साथीहरू धेरै लामो भयो भिडियो है त। अब मैले आज यहीसम्म एमएचएलको गरिदिइहाल्छु, उहाँको लास्ट एनालाइसिस गरिदिइहाल्छु है। एमएचएल भनेको के हो हेरिहालौँ, मन्दाकिनी हाइड्रो। अब हेर्नु यो पनि लो क्यापमै हो रहेछ, लो क्यापमै रहेछ हेर्नु, तर यसले प्रत्येक वर्ष बोनस चाहिँ दिएको रहेछ, 5% भनौँ थोरै दिएको छ, दिएको छ होइन। सो अब यसको चाहिँ करेक्सन सकिएको हो कि जस्तो लाग्छ, किनभने यो 2 हप्ता एउटा रेन्जभन्दा तल आउन मानेको छैन। हेर्नु त यो भनेको 550भन्दा तल आउन मानेको छैन र योभन्दा अगाडि पनि यहाँ सपोर्ट लिएको थियो, यहाँ रेसिस्टेन्स काम गरेको थियो हो। सो 2 हप्ताले हेर्दा यो 2 हप्ता हेर्नु भने एउटा रेन्जभन्दा तल आउन मानेको छैन। सो मेबी 550मा चाहिँ एउटा सपोर्ट देखिन्छ है त, अनि यसलाई सपोर्ट लिएर मेबी माथि जाने सङ्केत गरेको छ है त। र साथीहरू यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।